यो चाहिँ तपाईँको घर हो?
आमामा हजुर, यो त कति लामो हौ, पर राखिदिएछन्। मेरो पैसै छ यहाँ, धन्न सम्झी पाएँ यार। अहिले पो कसरी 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 याद भयो क्या। ल धन्न चाबी थियो र म यो चाबी खोल्दिनँ नि त। लामो, यो त कति लामो हौ। यो एउटै हो मामा? ए आम्मामा, हो त्यतै राख्नु न, हो त्यहीँ। ल लगभग लगभग आज सकिन्छ यो भत्काएर। भत्काउन कति बेर, बनाउन पो टाइम लाग्छ, भत्काउन के लाग्छ होइन। यस्तो छ साङ्लाको खेती। साङ्लाहरू त आम्मामा कुकुरले पनि टोक्नु खोज्दैछ है। ल फ्रिजहरू चाहिँ राखेदेखि अब त्यो पछाडि हेर्ने काम गरिँदैन है, यति धेरै। ल पैसा। अनि यो एउटा फ्रिज भयो। यो सिसा चाहिँ जब यहाँ हालिसकेपछि पछि हालेको, यो त अब निस्कि नै हाल्छ, सिसाको काम छैन। यो डिप फ्रिज र यो यताको, यो चाहिँ एउटा चाहिँ राख्नुपर्छ, यो राख्ने, यो राख्ने रे।
उ त्यो यो चाहिँ।
अब यो डिप फ्रिज र यो अर्को फ्रिज चाहिँ जान्छ तल। तल हो कि कता राख्ने हो खै, राख्ने ठाउँै छैन। उजाड भयो जिन्दगी, के गर्नु। गीत गाइदिउँ त। यहाँ
म अब डरको मेरो सबै चाबी
ड्रसँगै यो सोकेससँगै ड्र पनि सँगै लगेर पर राखिदिएछन्। मेरो पैसै छ यहाँ, धन्न सम्झी पाएँ यार। अहिले पो कसरी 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 याद भयो क्या। ल धन्न चाबी थियो र म यो चाबी खोल्दिनँ नि त।
उनको झन् चाबी बेगर डेमको हजार झन् पैसा चेकमा
चाबी बेगर थियो
बोक्नेहरूले त भन्दै थियो त नि।
भन्दै थियो,
बोक्नेहरूले भन्दै थियो यहाँ त पैसा सुनहरू होला भने दराज बोक्नेहरूले।
अनि
ठिकै पो त मेरो त मैले झुट डबबाट चेकमा डर मात्रै थियो, अनि फेरि डबबाट यसो के ठुलो पैसा यसरी के थियो।
हुन्छ त अनि। ल मेरो पैसा झिके, पसलको पैसा अस्तिदेखिको झिकेकै थिइनँ नि त नि।
चाबी त कति दिनमा मैले भेटेको।
पसल बन्द भएपछि त त्यत्तिकै त्यत्तिकै वास्तै भएन। ए
काँडा कति गएको रहेछ त नि।
होइन, एकछिन बस्यौँ नि त। लु छुट्टी गरौँ अब आज। चरे मम्मी सघाउन आइपुग्नु भएछ। लु है लु, यसरी चाहिँ यो घर लगभग अब सकियो होइन। अनि पर अलिकति भित्ता देखिन्छ, त्यो भित्ता चाहिँ किन देखिएको भन्दाखेरि त्यो एउटा गाह्रो अनि उतापट्टि मेरो त्यो आगो फुक्ने ठाउँ थियो, त्यसैलाई चाहिँ केही दिन 2-3 दिनको लागि किचन बनाइदिएको छ। ए आइसक्नु भएछ, मेरो रुन्चे छोरा आइसकेछ, के गर्नु। यसरी चाहिँ बेजोग छ क्या। डिप फ्रिजहरू चाहिँ यहाँ तल छ, हरू नभनौँ डिप फ्रिज एउटै मात्र त हो यहाँ छ होइन। मोमोको भाँडाहरू जताततै छ हेर्नु न यहाँ होइन। अब अनि अर्को फ्रिज पनि ऊ पर छ, एउटा फ्रिज यही भित्र खाँदिएको छ, खाँदेको छ यहाँ छ। अनि अरू जति पनि तल नफुट्ने चिजहरू चाहिँ ओसारिसकिएको छ आज। यही टेम्पूबाट 4-5 टिप लगिसक्यो। यो टेम्पू पनि थोत्रै नै भयो। यही टेम्पूबाट मसला ओसार, यही टेम्पूबाट सिमेन्टी ओसार, यही टेम्पूबाट सबै कुरा भइरहेछ होइन। अनि मेरो पसलको सोकेसहरू चाहिँ यता छ बिजोग अवस्थामा होइन। अनि अब अरू मेरो सामान भनेको चाहिँ यी पलङहरू यता छ, डाङडुङ निकालेर यता राखिएको छ। ल यस्तो छ। यो चाहिँ पसलको होटलको उता रुमतिरको सामानहरू हो पलङहरू चाहिँ। अनि ऊ पर बिजुली खम्बातिर राखिएको छ साथीहरू, यस्तै छ होइन, ठिकै छ। एक हेराइले चाहिँ राम्रो पनि हो, एक सोचाइले अब हुन्छ नि, एक मनले राम्रो एक मनले नराम्रो, त्यस्तै त हो नि होइन। एक अब सर्नु पर्दा अलिकति दुःख लाग्छ, अनि कति दुःख गरेर बनाइएको घरहरू भट्काउँदाखेरि अलिकति चित्त मनमा चाहिँ अलिकति त्यस्तो लाग्छ। तर अर्कोतर्फ यो घरहरूभन्दा हजारौँ वर्ष बाँच्ने एउटा पहिलो इतिहास रच्ने चाहिँ पहिलो इतिहासमै लेखिँदैछ, बनिँदैछ सुम्निमा र पारुहाङ को प्रतिमा धरान 20 चिन्डे डाँडामा, जहाँ चाहिँ अहिले हाम्रो छाप्रोहरू छ, मतलब यहाँ सानो सानो झुपडीहरू भत्किँदैछ, संरचनाहरू भत्काइँदैछ, यहाँ नै बस्नेवाला छ होइन। मैले बार बार भनिरहेको पनि थिएँ कि भगवान्लाई चढाउने हामीले हरेक सामग्री त एक दिन बिलिएर जान्छ, बिग्रेर जान्छ, कुहिएर जान्छ, उडेर जान्छ होइन, जलेर जान्छ भने जमिन चाहिँ कहिले पनि हराउने छैन, सदैव यो जमिन चाहिँ सुम्निमा र पारुहाङकै हुनेछ। त्यसैमा खुसी लाग्छ। ब्लक चाहिँ मजाले चाङ लाउनु भएको छ। राति भूत पनि तर्सिँदै हिँड्छ होला हौ, यताको घरहरू के भयो भन्छ होला है। ल यताको मात्रै खाली देखिराख्नु भएको थियो नि, यताको पनि अब खाली हुँदैछ। ढ्यान्टेड्याङ। अब मेरो घर त छैन, के गर्नु होइन, गाह्रो मात्र भयो नि देखाउन पर्यो नि तपाईँहरूलाई होइन। भत्किँदैछ, भत्काइँदैछ, जे भए पनि अब जे जस्तै भए पनि अब यसरी नै भत्काउनै पर्यो होइन। ऊ त्यो स्वामीको बोट चाहिँ मेरो ड्रोन हो नि, फेरि त्यहाँ माथि पसेर चाहिँ मैले ड्रोन भिडियो हान्दै थिएँ होइन। अब के गर्नु, भत्किहाल्यो। ल यसरी चाहिँ भत्काउनु हुँदैछ। एउटा रुम चाहिँ भत्किसकेको छ, अब 1 2 3वटा रुम छ अब।
हजुर, यो चाहिँ तपाईँको घर हो?
आमामा हजुर, यो पल्लो दुईवटा पल्लो पनि हजुर।
ए लु, यो बल्ल लु तपाईँ।
मेरो छोरा रुँदैछ। किन रुको लु भन त ओए, हाँ किन रुको? छोरा मान्छे भएर नि रुन्छन्। मेरो दिदीको छोरा बिचरा सानैबाट मैसँग बस्छ नि त, साह्रै माया लागेर यो घर भत्किएको देख्दा यी यस्तो हालत छ होइन। घर भत्काएर सबै बाहिर सामानहरू निकालेको छ, आएर उसको कोठा सबै भत्किएको देखेर रुयो। नरौ, अब तल बन्छ त केही समयपछि, अब केही समय चाहिँ अब बाहिरैतिर बस्नुपर्छ, अनि तल बनेपछि तल जाने। यता हेर त, नरौ, यता लिएर राख्नुपर्छ नि ओल्लोमा। अब यो नि भत्काउनुभन्दा एक दिन अगाडि तल लानुपर्छ। किन रुको छोरा मान्छे भएर? उसको कोठा भत्किएको देखेर साह्रै माया लागेछ। ओ यता हेर त, यता हेर न, साह्रै माया लाग्यो? हँ, किन कस्तो कस्तो लागेको? कि त्यो तिम्रो लुगाहरू बाहिरै भएर? अब त्यो त यहाँ भित्र हुल्नुपर्छ नि त, भ्याएकै छैन। त्यस्तो त्यो सोचेर तिम्रो लुगाहरू बाहिर राखिदिएको होइन त? घर भत्केको देखेर साह्रै माया लागेछ, रुयो। नरौ, तिमी रुयौ भने म नि रुन्छु। हेर त, आयो मेरो छोरा रुको नि बिचरा, मेरो राख्दुम रुयो। नरौ नरौ, केटा मान्छे भएर आँट पो गर्नुपर्छ त, जसरी नि सर्नै पर्छ, हामी मात्र होइन सबै सर्नुपर्छ। झन् हामीले त सुम्निमा र पारुहाङलाई दिएको हाम्रो पुर्खाहरूलाई, अनि अब आशीर्वाद सधैँ दियोस्। आफ्नो वासस्थान भगवान्लाई दिनु भनेको सबैभन्दा ठुलो कुरा हो, त्यसरी सोच्नुपर्छ। हामीले फुलधुप चढाएर के गर्नु? त्यो आज चढायो फुल भरे ओइलिएर जान्छ, सोहोरेर फ्याँकिदिन्छन्। धुप बाल्यो, जलेर जान्छ, खरानी बन्छ, उडाएर हावाले लान्छ। यो जमिन हामीले भगवान्लाई दियो भने जुगौँ जुगैभरि नै रहन्छ भगवान्कै, हो कि होइन भन त? त्यही भएर हो, त्यसैमा खुसी हुनुपर्छ। माथि हुन्छ यो भगवान्, सधैँ हाम्रो रक्षा गरून्, भगवान्ले सधैँ आशीर्वाद दिउन्, त्यसरी पो सोच्नुपर्छ त, आँसु झार्नु हुँदैन। झन् यहाँ अघि दिनभरि त घर भत्काउँदा मनहरूको, अहिले कामबाट आएर रुन्छ। हट
कामदेखि आएर रुममा गएको लुगा फेर्नु, आम्बो रुमको त वाल त तल्लोपट्टिको भत्काइ पो राखेको रहेछ।
सुई सुई गयौ।
सुई सुई म त होइन, अब सधैँको जस्तै सोचेँ, सुई सुई नै सिधै कोठामा छिरेको नि म त।
अनि त्यसपछि त्यहाँ आएर के सोचेर मलाई बोलाएको छ्यामा?
मैले त हजुर यस्तो किचन हेरेँ अनि अनौठो देखेँ, अनि म त कस्तो त्यो कहाँनिर आम्मामा खोजमा पसिगएको जस्तो किचन पनि आम्मामा यस्तो हेरेँ अनि
के सोचेर बोलाएको? तिम्रो लुगाहरू बाहिर मैले निकालिदिएको थिएँ अनि नमिठो लाग्यो, मेरो लुगाहरू फ्याँकिदिएछ यस्तो लाग्यो क्या हो?
हो
त्यस्तो होइन, टेबलमाथि राख।
त्यस्तो होइन, कहाँ लुगा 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 त जहाँ भए पनि राख्नु त राखिहालिन्छ कि, अब घर भन्ने कुरा पो त हो,
हो, माया लाग्यो,
माया लागिहाल्छ नि आम्मामा।
धुरुक्कै रुनुपर्छ त नि।
20 वर्ष भइसके, 10 वर्ष घरमा, 10 वर्ष यहाँ बस्यो होला अनि माया लाग्दैन त नि।
आज खाना नपकाएको त सेल बनाएँ अनि चटपटे बनाउँछु, त्यही खाएर सुतौँ ल।
हुन्छ, तर अब के गर्नु, घर चाहिँ छैन जे भए पनि,
घर चाहिँ छैन।
मतलब अब कति अब 4-5 दिनको लागि मात्र त हो।
अब 4-5 दिनकै लागि भए पनि अब त्यति भनेको 4-5 दिन भनेको एक रात त गाह्रो हुन्छ, 4-5 दिन अब गाह्रो हुन्छ नि, टेन्ट टाँगेर बस्ने नि।
चाहिएको थियो खासमा त।
साह्रै रुयो। केही छैन, चिन्ता नगर। अब सुम्निमा र पारुहाङ हाम्रो पुर्खाहरू यहाँ जोडी बसिसकेपछि उहाँहरूकै छेउमा म तिमीलाई के भन्नु थाहा छ, पाले।
यतापट्टि जानुपर्छ कोठामा। यताबाट होइन, यहाँबाट होइन, एउटा दुईवटा तिनवटा तिनवटा पाँचवटा, एक दुई तिन चार पाँचवटै लानु त छोटै रहेछ क्या। त्यो भएर
लामो
यहाँ मामा गाई फेरि ल्याएर आउँछ।
यो त कति लामो हौ? यो एउटै हो मामा?
ए तिनवटा चाहिँ लामो लामो।
ए आम्मामा, हो त्यतै राख्नु न, हो त्यहीँ। यो सिसा चाहिँ जब यहाँ हालिसकेपछि पछि हालेको, यो त अब निस्कि नै हाल्छ, सिसाको काम छैन। यो डिप फ्रिज र यो यताको, यो चाहिँ एउटा चाहिँ राख्नुपर्छ, यो राख्ने, यो राख्ने रे।
उ त्यो यो चाहिँ
अब यो डिप फ्रिज र यो अर्को फ्रिज चाहिँ जान्छ तल। तल हो कि कता राख्ने हो खै, राख्ने ठाउँै छैन, उजाड भयो जिन्दगी, के गर्नु। गीत गाइदिउँ त, यहाँ पानी आउँदो रहेछ, काटेकै छैन। औ फोन उठाइन ल, फ्रिज निकाल्नु हुँदैछ। फ्रिजहरू
भित्र लाने दाजुलाई
तल होला, यहाँ तल तल के भन्छ आँगनमा।
त्यो डिल छ त्यहाँ फेरि।
लड्नुहुन्छ है भाइ,
हेर्दैछु यसो छड्के निहुरेर।
पछाडिकोलाई चाहिँ गाह्रो हुन्छ नि, अगाडिकोलाई त के।
दाउरा नलानु त।
लैजाऊ लैजाऊ, माइलीले नि लगोस्, म नि अलिअलि लान्छु।
हाल्नु छैन भने लैजाऊ,
लाम्दा थुप्रे मुलियानु सेमन मामु अब खोमा पुयानु न मलाई हुँ
लैजाऊ।
ए लैजाऊ
गइनु। सेमाने मलाई मापर सुङ डोट्न चिन्छ।
सबै चाहिँ होइन, मलाई नि अलिकति राखिदेऊ कञ्चन कञ्चन। अरे क्या यहाँ दाउरा लाटामा, अनि त्यही त्यत्रो छ, लगोस् न, किन झिक्दिनु।
लाता मुली
सेवा हजुर, सेवा सेवा सेवा।
सेवा हजुर, सेवा हजुर।
सेवा दाजु, म जतिको गरिब को छ, ड्रोन किन्ने पैसा नभएर।
माथि होइन, ड्रोन चाहिँ माथि हुनुहुन्छ।
दाजु, ड्रोन किन्ने पैसा नभएर माथि चढेको के थाहा तपाईँलाई। धन्यवाद दाजु, मलाई पनि यता देखाउनु होला। अस्ति पनि मैले भिडियो लिएको थिएँ यो स्वामीको बोटबाट, आज पनि यहीँबाट लिइरहेको छु। अनि अस्ति चाहिँ पुरै यो मेरो घर चाहिँ पुरै थियो भने अहिले चाहिँ घर भत्किसकेको छ। ऊ यहाँ एउटा मात्र बाँकी छ होइन। छाराहाङ होटल भनेर लेखिएको बोर्ड पनि त्यो अलिकति आधा देख्न सकिन्छ। अब त्यो पनि 3 दिनतिरदेखि चाहिँ भत्किन थाल्छ है त। ल यस्तो छ। अब एक हातले यता समाउनै पर्यो, दुई हातले मिलाई मिलाई भिडियो बनाउन पाए पो अरे क्या।
म अस्ति राति
आमामामामा, देउराली डाँडा भ्यू टावर, चिन्डे डाँडाको कान्छी चोक
यहाँको यहाँको
पर होइन। अनि त्यहाँबाट यता आइन्छ यसरी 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 हुँदै यस्तो छ। र धमाधम काम चलिरहेको छ यहाँ चाहिँ होइन। यसरी यो मेरो पसल घर थियो अनि यो चाहिँ भत्किसकेको छ। अब चाहिँ लगभग लगभग त्यहाँ अलिकति टुक्रा छ, त्यो टुक्रा चाहिँ किन राखेँ त भन्नुहुन्छ होला। त्यो चाहिँ मेरो खाना पकाई खानालाई केही दिनको लागि राखेको छु है त। तल घर बन्दै गरेको ठाउँबाट सबै मामाहरू भाइहरू आएर चाहिँ भत्काउनु माथि आउनु भएको छ। ल आज चाहिँ यहीँ एकै ठाउँमा बसेर घुमाइदिनु पर्यो क्यामेरा है। ल झन्डा पुरै फरफराइरहेको छ अगाडि डाँडामा। के बिजोको है। वाउ, एक राउन्ड लाए। ल उता पर सामानहरू म देखिँदैछ, थुपारिएको सामान हो भने यो चाहिँ पुरानो घर होइन। अस्ति पनि मैले भिडियो बनाएर हालेको छु। यो चाहिँ हाम्रो कुल घर थियो। यहाँ आमा आपाहरू बस्नुभएको अनि सबैजना यहीँ, मेरो बुढाहरू मेरो नन्दहरू यहीँ हुनुहुन्छ। उहाँहरू जन्मिनु भएको घर चाहिँ यो थियो, भत्किसकेको छ। यो पनि अस्ति ढुङ्गाहरू सबै निकालेर सफा गरिसकेको छ। अनि यो घरकै मा जोडिएको थियो यो अहिले रहेको एउटा सानो टुक्लो घर चाहिँ गाह्रो एकपट्टा बाँकी रहेको छ। त्यो चाहिँ त्यो किचनको लागि एकछिन राखिएको होइन। अनि यसरी चाहिँ घाम पुरै छ, फेरि मङ्सिरे घाम पनि यति साह्रो छ होइन। घाममा नि खटिराख्नु भएको छ, यसरी चाहिँ निकालिराख्नु भएको छ भन्नुपर्छ। हिजो दिउँसो र आज बिहान दिउँसो, हिजो बिहान दिउँसो र आज बिहान दिउँसोमा लगभग लगभग फिनिस एउटा घर होइन बनाउन लगभग 3 महिना लाएर बनाइएको घर चाहिँ 2 दिनमै, 3 दिन पनि पुगेन क्या, 2 दिनमै यसरी चाहिँ भत्काउन चाहिँ सफल भन्नुपर्छ। अब सफलता होला नि होइन, के गर्नु, यस्तै छ। यो चाहिँ भोक्सेको बोट आमाले रोप्नु भएको अरे, मेरो सासु आमाले। आमा बितेर जानुभयो, भोक्से चाहिँ अहिलेसम्म पनि फलिरहेको छ। यहाँनिर बस्नलाई कति धेरै शीतल छ होइन। यहीँ प्रायः जसो चैत वैशाख गर्मीमा चाहिँ हामी सधैँ यहीँ नै शीतल तापेर बस्ने गर्छौँ।